यहाँबाट पछि निक्लेर जस्तो भयो है।
5 नम्बर वार्डमा यहाँनिर फलानाको कस्तो दामी दामी।
एकदम बेस्ट।
विशेष हाम्रो दिदीलाई धन्यवाद, एकदमै धेरै धेरै धन्यवाद। Thank you.
दुईजना।
यो जुन चाहिँ 17-18 को पहिलो चरणको जुन चाहिँ हाउस फर अलको जुन चाहिँ स्किम छ, त्यो अन्तर्गत जुन प्रकारले 300वटा घर बनिनु पर्नेमा 276वटा हामीले घर बनाउँदैछौँ र त्यसमा पनि हामीले लगभग अहिलेसम्ममा 65-70वटा घर चाहिँ अब हस्तान्तरण गरिसकेको छौँ र यो 18 नम्बर वार्डमा मात्रै पनि आजसम्ममा हामीले 12वटा घर चाहिँ लाभार्थीहरूलाई दिइसकेको छौँ, ह्यान्डओभर गरिसकेको छौँ। र जति पनि घरहरू बनाएको छ, यो सबै वार्डमा नै एउटा राम्रोसँगले बनाएको छ, किनभने उहाँहरूले आफ्नो घर बनाएको हो, निजी घर बनाएको। त्यसोसले गर्दाखेरि उहाँहरूले अलिकति आफ्नो पनि घरकोबाट पनि कन्ट्रिब्युसन गरेर एकपल्ट बनिने घर, किनभने फेरि यसमा के थियो भने पहिलातिर बनिँदाखेरि एउटा बिपिएलको घर, इडब्लुएस घर भन्ने भनिन्थ्यो र त्यसमा एउटा छाना लाउने बाध्यता थियो सरकार पक्षबाट र यसमा चाहिँ एउटा स्ल्याब गर्ने छ र छाना लाउनु पर्ने अवस्था केही नभएकोले गर्दाखेरि उनीहरूले स्ल्याब भएको घर बनाउनु पाउँदा अति खुसी व्यक्त गर्दै उहाँहरूले आफ्नोबाट पनि कन्ट्रिब्युसन गरेर सरकारी सहुलियतमा उनीहरूको अलिकति कन्ट्रिब्युसन एड गरेर चाहिँ धेरै राम्रो हिसाबले उहाँहरूले घर बनाउनु भएको छ। र जति पनि घर बनाएका छन् कालिम्पोङ नगरपालिका क्षेत्रमा, उहाँहरू सम्पूर्णले घर राम्रो बनाएकोमा नगर पार्षद साथै जो जो पनि बेनिफिसियरी हुन्छ, सम्पूर्णलाई बधाई पनि दिन चाहन्छु।
आगामी 2022मा यो
अब यसमा चाहिँ हेर्नुहोस्, जुन प्रकारले हाम्रो एउटा पर्फर्मेन्स पनि भन्नु म ठान्छु, किनभने पर्फर्मेन्स राम्रो भयो भनेदेखि सरकार पक्षले अलिकति हामीलाई कोटा पनि बढाउने एउटा त्यो छ। त्यसोसले गर्दाखेरि हामीले जुन चाहिँ 17-18मा घर बनाएको छौँ र एउटा उच्च स्तरमा घर बनाएको अनि राम्रो ढाँचामा बनाएकोले गर्दाखेरि हामीलाई 19-20को प्रकल्पमा स्किममा हामीलाई 650वटा एकैचोटि हामीलाई उहाँले एप्रुभ गर्नुभएको छ, जसको यी डिपिआर बनाएर बेनिफिसियरी चिन्हित गरेर वार्ड वाइज हामीले सरकार समक्ष पठाइ पनि सकेको छौँ। र हामीले 2 वर्षको समयमा हामीले 1250वटा घर बनाउन सक्छौँ भनेदेखि अझै हाम्रो 19-20सम्मको हामीले स्किममा अहिलेसम्म डिपिआर बनाएको छौँ र 20-21 र 21-22को अझै पनि 2 वर्षको अझै हुन्छ। र त्यसोसले गर्दाखेरि हामीले एकै वर्षमा 650वटा पायौँ भनेदेखि सायद 2 वर्ष जुन चाहिँ रहल छ त्यसमा अझै 1250वटा एड हुँदाखेरि सायदै कालिम्पोङ नगरपालिका क्षेत्रमा जतिको पनि घरहरू छैनन्, घरविहीन छ, उहाँहरूको घर फुलफिल हुन 100% नसके तापनि हामीलाई आँकडा अनुसार चाहिँ 70% चाहिँ घर बनिन्छ कि जस्तो चाहिँ हामीले भान गरेको छौँ।
म यहाँ धन्यवादै दिन चाहन्छु। अघि तपाईँहरूले पनि देख्नुभयो होला है, कस्तो टाढो छ अब बाटोमा एउटा सामान झारेर त्यो ठाउँमा लगेर बनाउनु चाहिँ म उहाँहरूलाई नै बेसी धन्यवाद दिन्छु, किनभने उहाँले चाहिँ आफ्नो घर हो भनेर सम्झेर अब जति लाग्यो भने पनि, जस्तै दुःख गरेर भने पनि उनीहरूले गरेर यति राम्रो घर बनाइदिएकोमा उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो अब सरलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने सर नभएको भए अहिलेसम्म हाम्रो यस्तो घर बनिने थिएन पनि होला होइन। सबैको घरको अवस्था एकदमै खराब थियो, सबैको घरको अवस्था ढलिनु आँटेको थियो। तपाईँहरूले पहिलाको नक्सा हेर्दा हुन्छ उहाँहरूको घरको अवस्था कस्तो थियो भनेर। र अहिले सबैको घर चाहिँ सरको कारणले गर्दा बनिँदैछ, अझै पनि सेकेन्डमा पनि छ, थर्डमा पनि छ र सबैको घर बनिने भएको छ जसको चाहिँ जरुरत छ।
म विपना साकी है, हिलटप निवासी र 18 नम्बर वार्डबाट। र सर्वप्रथम सबभन्दा पहिला चाहिँ म हाम्रो चेयरम्यानज्यूलाई नै धन्यवाद दिन चाहन्छु। उहाँको है अब एउटा सहयोग भनौँ है, उहाँको एउटा अब हामीलाई यत्रो गरिदिनु भयो, यत्रो 4 लाखको घर मिलाइदिनु भयो होइन। हामीले त सायद अब सपनामा पनि सोचेका थिएनौँ यस्तो ठुलो घर बनाउनु सक्छौँ भनेर या बस्नु पाउँछौँ भनेर। तर सरले आज हामीलाई यत्रो ठुलो घरमा बस्ने एउटा मौका दिनुभयो। उहाँ सरलाई चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद छ। र हाम्रो दिदी वार्ड कमिसनर हाम्रो मुना लामा दिदीलाई पनि एकदमै हार्दिक हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा आज हामी यत्रो ठुलो घरमा बस्न पायौँ। सायद हामीले बनाउन सक्ने पनि थिएनौँ, हाम्रो अवस्था पनि थिएन यस्तो घर ठुलो बनाउने होइन। हामी त एउटा लेबर काम गरेर खाने मान्छे, यत्रो 4 लाख 4.5 लाखको घर हामीले बस्न सक्ने पनि थिएनौँ। उहाँलाई त एकदमै धन्यवाद छ।